नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। असार 17 गते मध्यरातमा नेपाली कंग्रेस र एमाले बीच नयाँ सत्ता समीकरणको 7 बुँदे सहमति जुट्यो। यो सहमतिसँगै कहिले कंग्रेस र कहिले एमालेको काँध चढेर प्रधानमन्त्री जोगाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल सत्ताच्युत भए। कंग्रेस र एमाले सरकारको स्थायित्वका लागि दुई दलको सहमति भएको बताएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धि र सुशासनको दुहाई दिइरहेका छन्। ओलीले पहिलो पटक नै 22 सदस्यीय मन्त्री परिषदलाई पूर्णता दिए, तर ओली क्याबिनेटका मन्त्रीहरू विवादमुक्त भने छैनन्। केन्द्रमा सत्ता समीकरण बदलिएसँगै प्रदेश सरकारहरू पनि बदलिएका छन्, तर प्रदेश सरकारहरू पनि विवादमुक्त हुन सकेका छैनन्। अपहरण तथा बेपत्ता आरोपी बादशाह कुर्मी एमाले नेतृत्वको लुम्बिनी मन्त्री परिषदमा समेटिएका छन्। बाँके क्षेत्र नम्बर 3 प्रदेश सभा 2 बाट निर्वाचित भएका बादशाहलाई बुधबार बिना विभागीय मन्त्रीको शपथ गराइएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 17 परसपुरकी निर्मला देवी कुर्मीको अपहरण गरी सम्पत्ति हत्याएको आरोप बादशाहमाथि छ। 2075 सालमा एकाएक बेपत्ता भएकी निर्मलाको जग्गा हत्याउन कुटपिट गर्ने र अपहरण गरी बेपत्ता पार्ने काममा बादशाहको संलग्नता रहेको प्रहरी अनुसन्धानले नै देखाएको छ। निर्मला देवीको न्यायको माग गर्दै महिला अधिकारकर्मी रुबी खानको नेतृत्वमा महिलाहरूले काठमाडौँमा पटक पटक धरना दिएका थिए। दोषीलाई कारवाही गर्ने भन्दै तत्कालीन गृहमन्त्रीले लिखित सहमति नै पनि गरेका थिए। प्रहरी अनुसन्धानकै घेरामा रहेका बादशाहलाई एमाले कंग्रेस गठबन्धनको सरकारले मन्त्री उपहार दिएर पीडितमाथि थप पीडा दिएको छ। बादशाह मात्र होइन, लुम्बिनीमा विवादित पृष्ठभूमिकै सरोज थापा उर्फ रोज राणालाई पनि मन्त्री बनाइएको छ। यसअघि माओवादी कंग्रेस गठबन्धनको सरकारले पनि गुण्डा नाइकी पृष्ठभूमिका राणालाई मन्त्री बनाएको भन्दै आलोचना नै भएको थियो। तर एमाले कंग्रेस गठबन्धनको सरकारमा पनि राणालाई मन्त्री बनाइएपछि प्रश्न चिन्ह खडा भएका छन्। सुशासनको दुहाई दिने तर सत्ता टिकाउनका लागि जस्तो सुकै पात्रलाई पनि मन्त्री बनाउने गठबन्धनको बाध्यता भनी टोपल्ने परिपाटी बन्द गरिनुपर्छ।
अब न्युज 8 का हेडलाइन्स। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिन अझै 11 महिना बाँकी। कुलमानलाई निलम्बन गर्ने ओलीको संकेत, सरकारको दबावले राजीनामा दिने मुडमा घिसिङ। नेपालको पहिलो महिला मुख्य सचिव बनिन् ललिता देवी गर्तौला। उमेर हदका कारण गर्तौला एक महिना मात्रै मुख्य सचिव रहने, भदौ 15मा सेवा निवृत्त हुँदै। कङ्ग्रेस एमालेको समीकरणबाट गठबन्धन सरकार बनेपछि साना दलहरू आतंकित, साना दलहरूको अस्तित्व मेटाउन सक्ने त्रास, आफ्नो पार्टीभित्रै षड्यन्त्र भइरहेको माधव नेपालको गुनासो।
हाम्रा मित्रहरू अनेकौं किसिमका षड्यन्त्रका ताना बानाहरू बुनिँदैछन् भन्ने कुराहरू पनि सुन्नमा आइरहेछ।
निर्मला हत्या प्रकरणको 6 वर्ष पुग्दा पनि अझै हत्यारा पत्ता लाग्न सकेन। सत्ताको दाउपेच बन्यो निर्मला प्रकरण। आफ्नै क्षेत्रका गृहमन्त्री रमेश लेखकबाट पनि परिवारको आशा मर्यो।
चाह्यो भने पत्ता लगाउन सक्छन् जस्तो लाग्छ। उहाँले वास्ता गरेन भने हामी गरिब पीडितले आफ्नो दुःख आफै भोग्नुपर्छ, जति पीडा हुन्छ।
र नयाँ पुस्तामा जिम्मेवारी हस्तान्तरण गर्ने जिम्मेवारी आएको अमेरिकी राष्ट्रपति जो बाइडनको भनाई, राष्ट्रपतिका उम्मेदवारहरू आरोप प्रत्यारोपमै। हामी निरन्तर न्युजमा छौँ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको दोस्रो कार्यकाल सकिन 11 महिना मात्रै बाँकी छ। तर केपी शर्मा ओली प्रधानमन्त्री बनेसँगै उनलाई निलम्बन गर्न सक्ने संकेत दिएका छन्। प्रधानमन्त्री ओलीको दबावपछि घिसिङ राजीनामा दिने मुडमा पुगेको बताइएको छ। कुलमान माओवादी अध्यक्ष प्रचण्डसँग नजिक रहेकोले पनि ओलीले उनलाई थ्रेटका रूपमा लिएको हुन सक्ने टिप्पणी भइरहेको छ। एक रिपोर्ट।
सर्वोच्च अदालत र लेखा समितिले समेत बक्यौता तिर्नुपर्ने भन्दै विद्युत प्राधिकरणको पक्षमा निर्णय गरिसकेको अवस्थामा कसैको मौखिक आदेशमा लाइन जोड्दा नीतिगत भ्रष्टाचार हुने भन्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि पनि टसमस भएका थिएनन्। तर प्रधानमन्त्री केपी ओलीको चर्को दबावपछि डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता प्रिमियम महसुल नतिर्ने 6 उद्योगमा काटेको बिजुलीको लाइन जोड्न घिसिङ बाध्य भए।
माओवादी सरकारमा हुँदा साथ पाएका निर्देशक घिसिङ सरकार परिवर्तनसँगै किनारा लागेका छन्। संसदमा पनि प्रधानमन्त्री ओलीले कुलमानलाई निलम्बन गरी छानबिन गर्न सक्ने संकेत गरिसकेका छन्। काटिएका लाइन जोड्न निर्देशन दिन प्रधानमन्त्री ओलीले केही दिन अघि बालुवाटारमै ऊर्जा मन्त्री, प्राधिकरणका कार्यकारी निर्देशकसहित व्यवसायीलाई छलफलका लागि बोलाएका थिए। तर छलफलमा कुलमानले मौखिक निर्देशन भन्दा पनि ऊर्जा मन्त्रालय वा सञ्चालक समितिबाट औपचारिक पत्र आउनुपर्ने अडान लिए। तर प्रधानमन्त्री ओलीले प्राधिकरणभन्दा व्यवसायीको साथ लिएपछि अन्तत घिसिङले दबाव थेग्न नसक्दा काटिएका 6 उद्योगको लाइन जोडिसकिएको छ। पटक पटक लाइन काट्दै जोड्दै गर्नु गलत मात्रै भएको प्रधानमन्त्री ओलीको तर्क छ। विवादको श्रृङ्खला। प्रधानमन्त्री ओली र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङ बीचको यो विवाद नयाँ भने होइन। 3 वर्ष अगाडि ओली प्रधानमन्त्री हुँदा पनि उद्योगको लाइन नकाट्न घिसिङलाई ओलीले चेतावनी दिएका थिए। तर घिसिङले नटेरेकै कारण उनलाई हटाइयो र हितेन्द्र देव शाक्यलाई ओलीले नै प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरे। तर प्रचण्ड पुनः प्रधानमन्त्री भएपछि शाक्यलाई साइड लगाउँदै घिसिङलाई पुनः प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरिएको थियो। माओवादी निकट रहेका कारण पनि घिसिङप्रति ओली सकारात्मक छैनन्। बालुवाटारमा छलफल गर्न बोलाइएको बैठकमै पनि प्रधानमन्त्री ओलीले आफ्नो निर्देशन नमाने जे पनि हुन सक्छ भनेर घिसिङलाई चेतावनी दिइसकेका थिए। प्रधानमन्त्री ओलीकै दबावका कारण बक्यौता नबुझाएका उद्योगको लाइन जोड्नुपर्दा घिसिङ विक्षिप्त बनेका छन्। ओली सरकारसँग काम गर्न असहज हुने ठानेकै कारण घिसिङ राजीनामा दिने मुडमा पुगेको बताइएको छ। त्यसो त सत्ताबाट बाहिरिएका प्रचण्डले ओलीलाई साइजमा ल्याउन कुलमान कार्ड प्रयोग गरेको आरोप पनि लाग्ने गरेको छ। कुलमानप्रति ठूलो जनसमर्थन रहेका कारण पनि प्रचण्ड कुलमानलाई प्रयोग गरेर ओलीमाथि टक्कर दिन चाहन्छन् भन्ने आशंका गरिँदै आएको छ। बक्यौता रकमको विषयमा पनि पछिल्लो समय यस्तै देखियो। संसदमा समेत प्रवेश गरेको विषयमा माओवादी सांसदहरूले कुलमान पक्षमा बोले। कुलमान बाहिरिने बाटो। प्रधानमन्त्री ओली नकारात्मक हुनु नै कुलमानका लागि प्राधिकरणमा बसिरहनु असहज छ। त्यसमाथि कुलमानलाई प्रचण्ड नेतृत्वको सरकारको जस्तो साथ ओली सरकारबाट हुँदैन। ओली प्रतिपक्षमै हुँदा व्यवसायीको पक्षमा बोल्थे। प्रधानमन्त्री बनेपछि त उनले बक्यौता रकम नतिरिकनै लाइन जोड्न ठाडो आदेश नै दिए। यसले पनि कुलमान नैतिक रूपमा कमजोर बनिसकेका छन्। अझ ओलीले महसुल मिनहा गर्ने निर्णय गरे त्यो कुलमानका लागि अत्यन्तै असहज स्थिति हुनेछ। कुलमानले पूर्व न्यायाधीश गिरीशचन्द्र लालको प्रतिवेदनलाई पनि लत्याएका थिए। व्यवसायीको पक्षमा रहेका कारण कुलमानले उक्त प्रतिवेदनलाई कार्यान्वयनमा ल्याउन चाहेनन्। तर ओली सरकारले लाल आयोगको प्रतिवेदन जस्ताको त्यस्तै कार्यान्वयनमा ल्याएमा कुलमान तुरुन्तै प्राधिकरणबाट बाहिरिने अवस्था आउँछ। देशले 24 घण्टासम्मको लोडसेडिङ बिहोरेका बेला लोडसेडिङको अन्त्य गर्दै कुलमान घिसिङले चमत्कारी भूमिका खेलेका थिए। घाटाको व्यापार गरिरहेको विद्युत प्राधिकरणलाई नाफामा लैजाने चुनौतीलाई पनि उनले पार गरे। तर विद्युतको पूर्वाधार विस्तारमा सोचे जस्तो प्रगति नभएपछि भने कुलमानका लागि दोस्रो कार्यकाल बोझिलो र आलोचित पनि बनेको छ। अझ करिब 7 वर्षदेखि डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विवादलाई सत्तारूढ दल नेकपा एमाले र माओवादीले प्रतिष्ठाको विषय बनाउँदा घिसिङ नैतिक अप्ठ्यारोमा पर्ने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सरकारले मुख्य सचिवमा लीलादेवी गर्तौलालाई नियुक्त गरेको छ। बिहिबारको मन्त्रिपरिषद बैठकले सरकारको कायम मुकायम मुख्य सचिव लीलादेवी गर्तौलालाई मुख्य सचिव बनाउने निर्णय गरेको हो। लीलादेवी नेपालको निजामती सेवाको इतिहासमै पहिलो महिला मुख्य सचिव बन्न सफल भएकी हुन्। यसअघि वैकुण्ठ अर्याल भ्रष्टाचार मुद्दामा निलम्बित भएपछि तत्कालीन पुष्पकमल दाहाल नेतृत्वको सरकारले लीलादेवीलाई कायम मुकायम मुख्य सचिव नियुक्त गरेको थियो। 58 वर्षीय उमेर हदले गर्तौला भदौ 15मा सेवानिवृत्त हुनेछन्। अर्यालमाथि भ्रष्टाचार मुद्दा लागेपछि उनलाई नयाँ दरबन्दी सृजना गरेर योजना आयोगमा सरुवा गरी प्रधानमन्त्री कार्यालयकी वरिष्ठ सचिव गर्तौलालाई कामो मुख्य सचिवको जिम्मेवारी दिएको थियो। गर्तौला 2077 कार्तिकमा सचिवमा बढुवा भएकी थिइन्। त्यस्तै मन्त्रीपरिषद बैठकले राष्ट्रिय योजना आयोग उपाध्यक्षमा डाक्टर शिवराज अधिकारीलाई नियुक्त गरेको छ भने सदस्यहरूमा doctor Aarti Bichar, doctor Ramesh Prasad Singh, doctor Prakash Kumar Shrestha, Gita Kumari Paudel Adhikari, doctor Jaybahadur Tandon र गङ्गा दत्त अवस्थीलाई नियुक्त गरिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। कङ्ग्रेस एमालेको समीकरणबाट गठबन्धन सरकार बनेपछि साना दलको नेताहरू आतंकित बनिरहेका छन्। प्रतिनिधि सभाको पहिलो र दोस्रो ठूलो दल मिलेपछि स्पष्ट बहुमत सहित बनेको सरकारले साना दलहरूको अस्तित्व मेटाउन सक्ने त्रास उनीहरूको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल पनि पछिल्लो समय त्रसित देखिन थालेका छन्। आफ्नो पार्टी विरुद्ध षड्यन्त्र भइरहेको अध्यक्ष नेपालको बुझाइरहेको छ। एक रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी विरुद्ध षड्यन्त्र सुरु भएको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको केन्द्रीय कमिटिको बैठकमा उनले पार्टी विरुद्ध विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिँदैछन् भन्ने कुरा पनि सुन्नमा आएको बताए। नेकपा यस विरुद्ध कसले के कस्तो षड्यन्त्र गर्दैछ भन्ने चाहिँ नेपालले खुलाएनन्, तर षड्यन्त्रका विरुद्धमा गहन विश्लेषण गरेर जानकारी हासिल गर्नुपर्ने उनले बताए र यसका लागि पार्टीभित्र पूर्ण सतर्कता अपनाउन समेत उनले निर्देशन दिए।
हाम्रा विरुद्धमा अनेकौं किसिमका षड्यन्त्रका ताना बानाहरू बुनिँदैछन् भन्ने कुराहरू पनि सुन्नमा आइरहेछ। कति सत्य हो कति असत्य हो थाहा छैन, तर कति सत्य हो असत्य हो भनेर पनि हुँदो रहेनछ, लेखेर पनि हुँदो रहेनछ, बोलेर हुँदो रहेनछ। त्यसको ट्रेन्ड एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो प्रवृत्तिहरूको बारेमा हामीले जानकारी हासिल गर्नुपर्छ।
पार्टी विरुद्ध यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर बोलेर वा लेखेर मात्रै केही नहुने पनि अध्यक्ष नेपालले बताए। पार्टी विरुद्ध भइरहेको षड्यन्त्र रोक्न विभिन्न राजनीतिक दल र राजनीतिक शक्तिहरूसँग संवाद जारी राख्नुपर्ने पनि उनको भनाइ छ। माधव नेपाल किन त्रसित? खासमा माधव नेपाल प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सबैभन्दा बढी त्रसित र आक्रोशित छन्। अघिल्लो पटक गठबन्धन सरकारमै रहेका बेला पनि ओली र नेपालबीच सुमधुर सम्बन्ध थिएन। दुवै एकअर्काप्रति आरोप प्रत्यारोपमा उत्रदै आएका थिए। ओलीकै कारण काङ्ग्रेस माओवादी सहितको गठबन्धन सरकारमा माधव नेपाल प्रधानमन्त्रीको रोल क्रममा थिए। तर ओली र प्रचण्ड मिलेपछि नयाँ गठबन्धन सरकार बन्दा माधवको प्रधानमन्त्री बन्ने सपना त्यत्तिकै तुहिएर गयो। प्रचण्ड नेतृत्वको सरकारमै एमाले मिसिएपछि पनि नेकपा यस सरकारमै थियो। सरकारमै हुँदा पनि ओलीले षड्यन्त्र गरेको भन्दै बेला बेला नेपाल आक्रोशित बन्ने गरेका थिए। आफूलाई प्रधानमन्त्री बन्नबाट रोक्न ओली लागि परेको उनी आफ्ना भाषणहरूमा घुमाउरो पाराले उल्लेख गर्ने गर्थे। तर यसपटक ओलीले काङ्ग्रेससँग सहकार्य गर्दै सत्ता मात्रै परिवर्तन गराएनन्, आफू प्रधानमन्त्री समेत बने। ओली प्रधानमन्त्री बनेपछि एमालेलाई संसदको सबैभन्दा ठूलो दल बनाउने रणनीतिमा छन्। यसका लागि यही संसदको कार्यकालमा ओलीले साना दलहरूलाई एमालेमा मिसाउने वा अन्य दलहरू फुटाउन सक्छन्। ओलीको यही मनसाय बुझेका कारण साना दलहरू कतिबेला ओलीको कोपभाजनमा परिने हो भन्ने कुराले आतंकी छन्। यही सेरोफेरोमा माधव नेपालले पनि आफ्नो दल खतरामा रहेको संकेत पाइसकेको हुन सक्छ। त्यसैले पनि बिहिबार केन्द्रीय कमिटी बैठकमा आफ्नो पार्टी विरुद्ध षड्यन्त्र भइरहेको उनले खुलासा गरेका हुन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बुधबार सौर्य एयरलाइन्सको विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव पहिचानका लागि पोस्टमर्टम गरिने भएको छ। दुर्घटनाग्रस्त विमानमा सवारको शव आगोले डढेर पहिचानमा आउन नसकेको कारण पहिचान खुलाउन पोस्टमर्टम गरिन लागि हो। मृत्युको कारण पत्ता लगाउन तथा शव पहिचान गर्न समेत प्रयोग गरिने पोस्टमर्टम के हो र यो कसरी गरिन्छ, यस विषयमा तयार पारिएको यो एउटा रिपोर्ट हेरौँ।
सामान्यतया मृत्युको कारण पत्ता लगाउन शवको पोस्टमार्टम गर्ने गरिन्छ, जसका लागि शवको बाहिरी र भित्री परीक्षण हुने गर्दछ। यसका साथै कुनै पनि घटनामा धेरैजनाको मृत्यु भएको छ र शव पहिचानमा कठिनाई भएको अवस्थामा समेत पोस्टमार्टम गर्ने गरिन्छ, जसका कारण बुधबार सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी ज्यान गुमाएका 18 जनाको शव पहिचानका लागि शिक्षण अस्पतालमा लगिएको छ, जसमा दुईवटा शव पहिचान गरिएको छ। साथै बाँकी शव पहिचानका लागि एन्टिमोर्टम र आइडेन्टिफिकेसन विधिबाट शवको पहिचान कार्य बुधबार बेलुकीबाट नै सुरु भइसकेको छ।
डिएनए टेस्ट चाहिँ कस्तो हुन्छ भने पहिचानका चाहिँ तीनवटा आधार हुन्छन्। एउटा चाहिँ फिङ्गर प्रिन्ट भयो, अर्को चाहिँ डेन्टल इन्फर्मेसन दाँतको चाहिँ, र अर्को चाहिँ डिएनए एक्जामिनेसन हो। डेन्टलकोबाट र फिङ्गर प्रिन्टबाट र शरीरमा भएको चाहिँ चिनिने लक्षणहरू, चिनिने साइनहरू, जस्तै कसैको कोठी होला, कसैको खतहरू होला, होइन, कसैको ट्याटु होला, त्यस्तो चिजहरू छ, अथवा शरीरभित्र पनि कुनै प्रोस्थेसिसहरू होला, कुनै किसिमको इम्प्लान्टहरू होला, त्यसको भरमा चाहिँ आइडेन्टिफाई भएको खण्डमा डिएनएमा जानु परेन, होइन।
शवको विधि खुलाउन गरिने एन्टिमोर्टम डाटा विधि के हो? शव पहिचानका लागि प्रयोग हुने एन्टिमोर्टम विधिमा शवको मृत्यु हुनु अघिको अवस्थाका आधारमा छुट्याइने एक प्रक्रिया हो। शव पहिचानका लागि प्रयोग हुने एन्टिमोर्टम विधि शवको मृत्यु हुने अघिको अवस्थाका आधारमा छुट्याइने एक विधि हो। यसमा शरीरमा कुनै दाग, कोठी, शल्यक्रिया गरिएको भाग, दाँतको बनावट, शरीरमा हुने निशानका आधारमा पहिचान गर्ने एक विधि हो।
आत्महत्या वा अन्य घटनामा मृत्युको कारण पत्ता लगाउन मात्रै पोस्टमार्टम गर्ने गरिन्छ। तर विमान दुर्घटना, आगलागी लगायतका विपदमा शव पहिचानका लागि मात्रै पोस्टमार्टम गर्ने गरिन्छ। यस्तो अवस्थामा आफन्तले दिएको विवरण र क्लिनिकल तथ्यको आधारमा एक अर्काको विवरणलाई मिलाएर पहिचान गर्ने गरिन्छ। यो प्रक्रियामा सबभन्दा पहिले मृतकको उचाइ, तौल, शरीरमा भएको दाग वा ट्याटुका आधारमा शव पहिचान गरिन्छ। तर यसरी पत्ता नलागेमा मृतकको पहिचान खुलाउन तीन आधारलाई लिएर शवको पहिचान गर्ने गरिन्छ, जसमा फिङ्गरप्रिन्ट्स, डेन्टल एक्जामिनेसन र डिएनए परीक्षणबाट शवको पहिचान गर्ने गरिन्छ। तर डिएनए विधि शव पहिचान गर्न प्रयोग हुने अन्तिम विधि हो, जसमा एन्टिमोर्टम डाटा जस्तो दाँतको बनावट, शरीरभित्र स्टिल हालेको अवस्था वा फिङ्गरप्रिन्ट्सको भरमा पहिचान नभएको अवस्थामा मात्र शव पहिचानका लागि डिएनए विधि प्रयोग हुने गर्दछ। तर यो विधि अन्य विधिभन्दा समय बढी लाग्ने तथा यो विधि प्रयोगका लागि लाग्ने खर्च समेत महँगो हुने चिकित्सक बताउँछन्। त्यसैले शव पहिचानका लागि प्रयोग हुने अन्य विधिबाट शव पहिचान नभएको अवस्थामा मात्र डिएनए विधि प्रयोग हुने गर्दछ। गत बुधबार सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी मृत्यु भएका मध्ये दुईजनाको शवको पहिचान बुधबार बेलुका नै भएको थियो। साथै पोस्टमार्टमबाट शव पहिचान गर्नुपर्ने 16 जना मध्ये बिहिबार बेलुकीसम्म 12 जना शवको पोस्टमार्टमबाट पहिचान खुलेको त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक विभागले जनाएको छ। साथै केही शव आगोले डढेका कारण पहिचान खुल्न नसक्ने भएपछि डिएनए विधिमा जाने तयारी गरिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 2 उल्टा खामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको 6 वर्ष बितिसक्दा पनि हत्यारा पत्ता लाग्न सकेको छैन। 2075 साल साउन 10 गते साथी रोशनी बमको घर गएकी पन्तको 11 गते उखुबारीमा शव फेला परेको थियो। उनको बलात्कारपछि हत्या भए पनि घटनामा संलग्नको भने अहिलेसम्म पहिचान हुन सकेको छैन। यो अवधिमा 4 गृहमन्त्री फेरिए भने 5 प्रहरी प्रमुख फेरिए, तर निर्मला हत्याकाण्ड राजनीतिको दाउपेच मात्रै भएको छ। एक रिपोर्ट।
कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय निर्मला पन्तको हत्या भएको 6 वर्ष पूरा भएको छ। तर यो अवधिमा निर्मला हत्याकाण्ड राजनैतिक दाउपेच मात्रै बन्न पुगेको छ। पछिल्लो समय कंग्रेस एमाले गठबन्धन बनेपछि गृह मन्त्रालयबाट बाहिरिँदै गर्दा असार 30 गते पूर्व गृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछानेले निर्मला पन्तको हत्या प्रकरणको अनुसन्धान निष्कर्षमा पुग्नै लागेको बताएका थिए। आफूलाई क्रेडिट नचाहिने भन्दै लामिछानेले प्रहरी अनुसन्धानको प्रशंसा गरेका थिए। लामिछाने भन्दा अगाडि 3 जना गृहमन्त्री फेरिए, तर जोसुकै गृहमन्त्री भए पनि निर्मला हत्याकाण्ड अहिलेसम्म पनि रहस्यमय छ। हालका गृहमन्त्री रमेश लेखक भने निर्मलाकै क्षेत्रबाट निर्वाचित भएका मन्त्री हुन्, तर उनीबाट पनि हत्यारा पत्ता लगाउलान् भन्ने निर्मलाको परिवारलाई लागेको छैन।
छोरीको घटना भए अहिलेसम्म कसैले पत्ता लगाएनन्। सरकार फेरि फेरि अब सबैको आयो पालो पालो गरी, कसैले पत्ता लगाइदिएनन्। अब कति बेलासम्म आशा थियो, अब आशा नि छैन। अब अहिले गृहमन्त्री हुनुभएको छ यहीँ ठाउँको मान्छे, तर उहाँले चाह्यो भने पत्ता लगाउन सक्छन् जस्तो लाग्छ। उहाँले वास्ता गरेन भने हामी गरिब पीडितले आफ्नो दुःख आफै भोग्नुपर्छ, जति पीडा हुन्छ अब यहाँ आमालाई मात्र भइरहन्छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र जिल्लाले आआफ्नै तरिकाले घटनाको अनुसन्धान गरिरहेको छ। यो अनुसन्धानका लागि सुरक्षा निकायले राज्यको ठूलो रकम खर्चिएको छ। निर्मला हत्याकाण्ड प्रकरणमा प्रहरीले यसअघि नै 655 जनासँग सोधपुछ, 49 जनासँग घटना विवरण कागज र 124 जनाको डिएनए परीक्षण गरिसकेको छ। अब डिएनएको च्याप्टर सकिएको र ह्युमन इन्टेलिजेन्सबाट अध्ययन अनुसन्धान गर्नुपर्ने भएकोले त्यतातिरबाट अनुसन्धान गरिराखेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ।
कञ्चनपुर 75 ए कुमारीको घटना सम्बन्धमा पनि हामी गहिरो तरिकाले सो फाइलको अध्ययन अनुसन्धान गरिरहेका छौँ। त्यस्तै प्रकृतिका अन्य पनि पेन्डिङ मुद्दा छन्, सबै मुद्दाहरू हामी गरिरहेका छौँ। यसमा पनि करिब 655 जनासँग सोधपुछको कार्य सम्पन्न भएको छ। 49 जनाको घटना विवरण कागज गरिएको छ र एकजनाको थप घटना विवरण कागज पछिल्लो चरणमा ज्येष्ठ महिनामा हामीले सम्पादन गरेका छौँ र 124 जनाको डिएनए समेत परीक्षण गरिएको थियो। सो डिएनए को च्याप्टर लगभग लगभग सकिएको जस्तो छ, किन भन्दा ह्युमन इन्टेलिजेन्सबाट अध्ययन अनुसन्धान गर्नुपर्ने भएको कारणले सोही अनुसार हामी लागि परेका छौँ।
यसअघि निर्मलाकै घटनाको अभियोगमा प्रहरीले भीमदत्त नगरपालिका 19 का दिलीप सिंह विष्टलाई पक्राउ गरी सार्वजनिक गरेको थियो। तर आवश्यक प्रमाण तथा डीएनए मेल नखाएपछि उनलाई 24 दिन हिरासतमा राखेर छोडियो। 13 वर्षकी नाबालिका छोरी गुमाएको घर परिवार अचेल पीडालाई थाती राखेर आफ्नो पुरानै लयमा फर्किएको छ। बुबा आफ्नो व्यवसाय चलाउन व्यस्त छन् भने आमा वडामा कार्यालय सहयोगीको रूपमा कार्यरत छिन्। दिदी मनिषाको बिहे भइसकेको छ। यथा कान्छी बहिनी आमासँगै घरमा छिन्। उनीहरूको मनमा अहिले पनि निर्मलाको हत्यारा को होला भन्ने पीडादायक कौतूहलता मात्रै छ।
6 वर्षदेखि रहस्यमय बनेको निर्मला प्रकरणमा प्रहरीले सूक्ष्म अनुसन्धान गरी हत्यारालाई कठघरामा ल्याउन सके निर्मलाले न्याय मात्र पाउने छैनन् कि प्रहरीमा लागेको दाग पनि मेटिनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुरेश भट्ट, कञ्चनपुर।
राष्ट्रपतिको उम्मेदवारी परित्याग गरेपछि अमेरिकी राष्ट्रपति जो बाइडेनले व्हाइट हाउसबाट पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिएका छन्। टेलिभिजन सम्बोधन गर्दै उनले आफू आफ्नो स्वास्थ्यको कारण देखाउँदै पछि नहटेको तर नयाँ पुस्तामा जिम्मेवारी हस्तान्तरण गर्ने समय आएको अभिव्यक्ति दिएका छन्। बाइडेन राष्ट्रपति उम्मेद्वारबाट बाहिरिएपछि डेमोक्रेटिक पार्टीबाट कमला ह्यारिस उम्मेद्वार बन्ने सम्भावना बढेको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति जो बाइडेन राष्ट्रपतिको दौडबाट बाहिरिएपछि पहिलो पटक व्हाइट हाउसबाट राष्ट्रका नाममा सम्बोधन गर्दै लोकतन्त्रको रक्षा र पार्टीको हितका लागि आफू दोस्रो पटक राष्ट्रपति बन्ने दौडबाट पछि हटेको बताएका छन्। फितलो चुनावी अभियान र शारीरिक तन्दुरुस्तीको विषयमा पार्टीभित्र र बाहिरबाट व्यापक आलोचना भएपछि बाइडेनले दोस्रो पटक राष्ट्रपति बन्ने दौडबाट पछि हट्ने निर्णय गरेका हुन्। 81 वर्षका बाइडेनले आफ्नो दल डेमोक्रेटिक पार्टी र अमेरिकालाई एकताबद्ध गर्नका लागि आफूले उम्मेदवारी फिर्ता लिएर उपराष्ट्रपति कमला ह्यारिसलाई समर्थन गरेको बताएका छन्। जुलाई 21मा राष्ट्रपतिको दौडबाट पछि हटेको घोषणा गरेका उनले व्हाइट हाउसबाट पहिलो पटक राष्ट्रका नाममा सम्बोधन गरेका हुन्। यसैबीच एउटा चुनावी र्यालीमा राष्ट्रपतिका रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले कमला ह्यारिसलाई अतिवादी वामपन्थीको आरोप लगाएका थिए। अहिलेसम्मका मत सर्वेक्षणहरूले ट्रम्प र ह्यारिस बीच कडा प्रतिस्पर्धा हुने संकेत गरेका छन्। आधा शताब्दीभन्दा बढी समयदेखि अमेरिकाका विभिन्न सार्वजनिक पदमा रहेका बाइडेनले अगाडि बढ्ने उत्तम उपायका रूपमा आफूले नयाँ पुस्तालाई जिम्मेवारी हस्तान्तरण गर्ने निर्णय गरेको बताएका छन्। यता बाइडेनको सम्बोधनभन्दा केही घण्टा अघि 78 वर्षीय ट्रम्पले नर्थ क्यारोलाइनाको शार्लोटमा आयोजित एउटा चुनावी सभामा आफू नराम्ररी पराजित हुने देखेर बाइडेनले उम्मेदवारी परित्याग गरेको दावी गरे। उनले बाइडेनलाई अमेरिकी इतिहासकै सबैभन्दा हानिकारक राष्ट्रपतिको संज्ञा दिएका छन् भने उपराष्ट्रपति तथा डेमोक्रेटिक पार्टीबाट राष्ट्रपति पदका लागि सम्भावित उम्मेद्वार कमला ह्यारिसको पनि आलोचना गर्न भ्याएका छन्। ट्रम्पले ह्यारिसलाई अतिवादी वामपन्थी पागलको संज्ञा दिँदै उनी बाइडेनले गरेको प्रत्येक विध्वंसका लागि अति उदारवादी उत्प्रेरक भएको आरोप लगाए। ह्यारिसले पनि ट्रम्पले गरेका टीका टिप्पणीमाथि तीव्र प्रहार गरिरहेकी छन्। बुधबार उनले इन्डियानापोलिसमा बोल्दै आफूलाई जिताउन मतदाताहरूलाई आग्रह गरिन्। यदि ह्यारिसले चुनाव जितिन् भने उनी प्रथम अश्वेत दक्षिण एसियाली अमेरिकन र महिला राष्ट्रपति हुनेछिन्। अमेरिकी अश्वेत मतदाताहरूबाट समर्थन पाए उनलाई सजिलो हुनेछ। यद्यपि ब्ल्याक लाइभ्स म्याटर अधिकार समूहले विज्ञप्ति जारी गर्दै डेमोक्रेटहरूले अश्वेत मतदाताहरूलाई भ्रमपूर्ण प्रभावमा पार्न खोजिरहेको आरोप लगाएको छ, जसले प्रजातान्त्रिक सिद्धान्तहरूको स्पष्ट उपेक्षा गर्दै अर्बपति चन्दादाताहरूको चाहनामा ह्यारिसलाई अघि सारिएको दावी गरेको छ। न्युज 24 टेलिभिजनका लागि अनुला जोशीको रिपोर्ट।
अब पालो गुड न्युजको।
यो रुकुम पश्चिमको चौरजहारी नगरपालिका हो। यस नगरपालिकामा कार्यालय खुल्ने दिन कर्मचारीहरू बिहान 10 बज्नुभन्दा 5-10 मिनट अघि नै कार्यालय परिसरमा आइपुग्छन्। ठिक 10 बजे राष्ट्रिय गान बज्छ। राष्ट्रिय गानमा सहभागी भएर कर्मचारीहरू आआफ्नो कार्यकक्षमा जान्छन्। बाहिरबाट हेर्दा भौतिक संरचना जति चिटिक्क परेको छ, नागरिकले सेवा प्राप्त गर्ने प्रक्रिया पनि त्यति नै सहज र व्यवस्थित छ। सेवाग्राहीहरू कार्यालयको मूल ढोकाबाट भित्र पस्ने बित्तिकै सहायता कक्षका कर्मचारीले कार्यालयमा लिएर आएको कामबारे सोधपुछ गरेर नजिकै रहेको मेसिनबाट टोकन लिन लगाउँछन्। टोकन लिएर लाइनमा बसेका सेवाग्राही आफ्नो पालो आएपछि बायाँतर्फको एकीकृत सेवा प्रवाह सञ्चालन केन्द्रमा प्रवेश गर्दछन्।
सेवा केन्द्रभित्र दर्ता चलानी फाँटमा आफ्नो फाइल बुझाएपछि त्यहाँ रहेका कर्मचारीले सेवाग्राहीलाई काम सम्पन्न हुन लाग्ने समय बताइदिएर प्रतीक्षा कक्षमा बस्न भन्छन्। सेवाग्राही प्रतीक्षा कक्षमा बसिराख्दा कर्मचारीले नै फाइल सम्बन्धित फाँटहरूमा लिएर काम सम्पन्न गरी ल्याइदिन्छन्। सेवाग्राही भने प्रतीक्षाको सोफामा बसेरै आफ्नो काम सकेर फर्किन्छन्। बसी बसी सेवा लिन पाएपछि सेवाग्राही खुसी भएर फर्किने गरेका छन्।
हामी चाहिँ सबै कामहरू अब आफैले गर्नु पर्थ्यो भने अहिले टोकन सिस्टमबाट कामहरू अगाडि भइरहेको छ। पहिले अब आफैले फाइलहरू ठाउँ ठाउँ लिनु पर्थ्यो, ठाउँ ठाउँ कोठामा जानु पर्थ्यो, व्यक्तिहरू
भन्दा आजकल त धेरै राम्रो छ सर। पहिले त्यति थिएन, अब जहाँ भए पनि आफै जानु पर्थ्यो र आफै सोध्नु पर्थ्यो। अहिले नगर पुलिस सरले सहज बाटो देखाइदिनु हुनुहुन्छ, सिधै भयो, 10 मिनटमै सबै काम भयो।
एकीकृत सेवा प्रवाह केन्द्रबाट सेवा दिन थालेपछि सेवाग्राहीसँगै नगरपालिकालाई समेत सहज भएको छ। एकीकृत सेवा प्रवाहपछि सेवा छरितो सरल हुनुका साथै सेवाग्राहीमा सन्तुष्टि बढेको कार्यालयका निमित्त प्रमुख शेरप्रसाद ढकालले बताए।
सेवा प्रवाह विशेष गरी चाहिँ सेवाग्राही मैत्री सेवा प्रदान गर्नको लागि हामीले चाहिँ यो सञ्चालनमा ल्याएका हौँ। अहिले नेपाल सरकारको नीति तथा कार्यक्रम र प्रदेश सरकारको नीति तथा कार्यक्रमले सेवा प्रवाहलाई एकीकृत गर्ने, टोकन प्रणाली लागू गराउने र सेवाग्राहीप्रतिको जवाफदेहिता र उत्तरदायित्वलाई प्रवर्धन गर्ने भन्ने पनि छ। त्योभन्दा अगाडि नै पनि हामीले यसलाई चाहिँ एकीकृत सेवा प्रवाह सञ्चालन गर्ने गरी यो काम थालेका थियौँ।
कर्णाली प्रदेश सरकारले गत आर्थिक वर्षमा 5वटा पालिकालाई नमुनाका रूपमा विकास गर्ने योजना बनाएको थियो। प्रदेश सुशासन केन्द्र मार्फत संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम अन्तर्गतको युरोपेली सङ्घ समावेशी सङ्घीयता सहयोग परियोजनासँगको सहकार्यमा चौरजहारीसँगै दैलेखको दुल्लु र सुर्खेतको पञ्चपुरी नगरपालिकालाई नमुना पालिकाका रूपमा विकास गरिएको प्रदेश सरकारका निमित्त प्रमुख सचिव आनन्द सारूले जानकारी दिए। जनताको सबैभन्दा नजिकको सरकारका रूपमा रहेको स्थानीय तहमा एकीकृत सेवा प्रवाह एकदमै महत्त्वपूर्ण रहेको सचिव सारूको भनाइ छ।
सेवा प्रवाहको हिसाबले, जनताको गुनासोहरूलाई सम्बोधन गर्ने हिसाबले र जनता र विशेष गरी स्थानीय तह जुन जनताको नजिकमा रहेर काम गर्ने सरकारलाई एक आपसमा जोड्ने हिसाबले र नागरिक सन्तुष्टिको हिसाबले एकदमै यो प्रभावकारी हुन सक्छ। तसर्थ त्यतापट्टि पनि ध्यान दिनको लागि मैले अनुरोध गर्छु।
यस वर्षको नीति तथा कार्यक्रममा नेपाल सरकार र कर्णाली प्रदेश सरकारले सेवा प्रवाहलाई एकीकृत बनाई टोकन प्रणाली लागू गर्ने उल्लेख गरेका छन्। यदि इच्छा शक्ति हुने हो भने भइरहेको स्रोत साधनबाटै एकीकृत सेवा प्रवाह गर्न सकिने चौरजहारी नगरपालिकाको भनाइ छ।
एकीकृत सेवा प्रवाह गर्नलाई सोच सबभन्दा ठुलो सोच हो। सोच बनायो भने असम्भव भन्ने कुरा केही पनि छैन। लागत त थोरै छ, लाग्छ, लागतले धेरै धेरै ठुलो लागत पनि होइन।
सङ्घीयतापछि धेरै प्रकारका सेवा स्थानीय तहबाटै दिने व्यवस्था छ, तर सेवा प्राप्त गर्ने झन्झटिलो प्रक्रियाका कारण नागरिकमा असन्तुष्टि बढेको छ। त्यसैले यहाँ जस्तै अन्यत्र पनि टोकन प्रणालीबाट एकीकृत सेवा दिन सके नागरिकमा सन्तुष्टि बढ्नुका साथै सङ्घीयताप्रतिको जनविश्वास बढ्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि कर्णाली प्रदेशबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Herald International College, Vasundhara, Kathmandu. NIST Higher Education, admission open for BVM, BCA, BBS, BTech Food and B Pharmacy.
Admission open, bachelor.
लागि लगिएका दुईजनामा हैजा पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। देशभर 73 जिल्लामा डेङ्गी संक्रमित भेटिएका छन्। सन् 2024 जनवरी यता जुलाई 22 सम्म 1825 जनामा संक्रमण देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। सङ्खुवासभाको जिल्ला अस्पताल खाँदबारीमा भाइरल ज्वरो र डेङ्गीका बिरामी बढेका छन्। बिरामी बढेपछि शय्या अभावमा बिरामीलाई भुइँमै राखेर उपचार थालिएको छ। कर्णाली प्रदेशमा एक वर्षमा सवारी दुर्घटनामा परी 112 जनाको मृत्यु भएको छ। गत आर्थिक वर्षमा कर्णाली प्रदेशभर 1445 सवारी दुर्घटनामा परी 112 जनाको मृत्यु भएको हो। काठमाडौँ उपत्यकामा पिउने पानीको व्यापारमा विकृति देखिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न ठाउँमा अनुगमन गर्दा कैफियत भेटिएपछि जरिवाना समेत तिराएको छ।
अविरल वर्षाका कारण पहिरो जाँदा माझगाउँ बोगटीटार खण्डको बनुवा घुम्ती पासङ लामो मार्गमा आंशिक रूपले क्षति भएको छ। बाटोमा क्षति भएपछि ठूला सवारी साधन सञ्चालनमा रोक लगाइएको छ, जसले गर्दा चीनबाट आयात सामग्री बोकेका कन्टेनर टिमुरेमै रोकिएका छन्। काठमाडौँको धोबी खोला स्थित बुद्धनगर बबरबल जोड्ने पुल चर्किएको छ। पुल चर्किएपछि पुलबाट आवागमन बन्द गरिएको छ। विश्व सम्पदा स्थल स्वयम्भू क्षेत्रमा 1000 बिरुवा रोपिएका छन्। स्वयम्भू व्यवस्थापन तथा संरक्षण महाशाखा समितिद्वारा बुधबार धुपी, चाप लगायत 12 प्रजातिका बिरुवा रोपिएका हुन्। धरानमा नेपाली काङ्ग्रेसले ग्रीन एन्ड क्लिन अभियान सुरु गरेको छ। काङ्ग्रेसले 42औं विप्लव स्मृति दिवसका अवसरमा ग्रीन एन्ड क्लिन अभियान सुरु गरेको हो। Kathmandu medical college public limited KMC को स्वास्थ्य टोलीले पशुपति परिसरमा आयोजित कोटी होम महायज्ञमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। केएमसीले साउन 32 गतेसम्म सञ्चालन हुने कोटी होममा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। पोखरामा राइड सेयरिङ विरुद्ध सडकमा ओर्लिएका गण्डकी प्रदेशका यातायात व्यवसायीहरूले भौतिक पूर्वाधार विकास तथा यातायात सचिवलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले 7 बुँदे मागसहित ज्ञापन पत्र बुझाएका हुन्। साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजारको परिसूचक नेप्से 32.02 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2568 अङ्कमा कायम भएको हो। नेप्से बढे पनि बुधबारको तुलनामा कारोबार भने घट्न पुगेको छ। कावासाकीले हाइड्रोजन पावरबाट चल्ने पहिलो मोटरसाइकल सार्वजनिक गरेको छ। इन्टरनल कम्बस इन्जिन भएको यो मोटरसाइकल कम्पनीले जापानको सुजुका सिटीमा अवस्थित सुजुका सर्किटमा प्रदर्शन गरेको हो। एसिसी एसिया कप 2024 खेलेर नेपाली महिला क्रिकेट टोली स्वदेश फर्किएको छ। नेपाली टोली बिहिबार श्रीलङ्काबाट नेपाल फर्किएको हो। नेपाली महिला टोलीका कप्तान इन्दु वर्माले एसिया कपबाट आफ्नो टोलीले ठूलो प्लेटफर्ममा खेल्न सक्छौ भन्ने सन्देश दिएको बताएकी छन्। एसिया कपमा पराजित भएर फर्किएपछि बिहिबार यस्तो प्रतिक्रिया दिएकी हुन्। युरोकप 2024 का खेलहरूका समर्थकले रङ्गभेदी र भेदभावपूर्ण दुर्व्यवहार गरेको भन्दै युइएफएले 7 राष्ट्रिय फुटबल सङ्घलाई जरिवाना गराएको छ। सङ्घले उनीहरूलाई 2,30,000 युरो जरिवाना तिर्न आदेश दिएको हो। मौरिटनियामा एउटा जहाज दुर्घटना हुँदा कम्तीमा 25 जना आप्रवासीको मृत्यु भएको छ। राजधानी नौआकचोट नजिकै भएको यस घटनामा 190 जना बेपत्ता रहेको र उद्धार कार्य जारी रहेको आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठनले जनाएको छ। चीनको केन्द्रीय बैंकले बिहिबार अप्रत्याशित रूपमा मध्यावधि ब्याजदरमा 4 वर्ष यताकै सबैभन्दा बढी कटौती गरेको छ। बिहिबार बिहान पिपुल्स बैंक अफ चाइनाले आफ्नो मध्यकालीन ऋण सुविधाको ब्याजदर 2.5%बाट घटाएर 2.3%मा झारेको हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको न्यायिक हिरासतमा रहने अवधि बढेको छ। राउज एभिन्यू अदालतले दिल्लीमा रक्सी घोटालासँग सम्बन्धित सीबीआई मुद्दामा मुख्यमन्त्री केजरीवालको न्यायिक हिरासत बढाएको हो। फ्रान्सले साइबर आक्रमणबाट समस्याग्रस्त कम्प्युटरहरू सफा गर्ने अभियान सुरु गरेको छ। ओलम्पिकको पूर्व सन्ध्यामा सुरु गरेको अपरेसनले सबै खाले साइबर अपराध विरुद्ध लड्न मद्दत पुग्ने वरिष्ठ फ्रान्सेली अधिकारी लोरा ब्रेक आउले बताएका छन्। उच्च तापक्रमका कारण दक्षिणी पाकिस्तानमा 1 लाखभन्दा धेरै विद्यालय बन्द भएका छन्। गर्मी बढिरहेकाले विद्यालयहरूको ग्रीष्मकालीन बिदा 2 हप्तासम्म लम्बिने भएको हो। र जापानको एक सुपर मार्केटले कर्मचारीले ग्राहकहरूलाई गर्ने व्यवहार निरीक्षण गर्न एआई प्रयोग गरेको छ। आइओन नामको सुपर मार्केटले देशभरका आफ्ना 240 आउटलेटमा मिस्टर स्माइल एआईको प्रयोग गरेको हो।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिन अझै 11 महिना बाँकी। कुलमानलाई निलम्बन गर्ने ओलीको संकेत। सरकारको दबावले राजीनामा दिने मुडमा घिसिङ। नेपालको पहिलो महिला मुख्य सचिव बनिन् लीलादेवी गर्तौला। उमेर हदका कारण गर्तौला एक महिना मात्रै मुख्य सचिव रहने, भदौ 15मा सेवानिवृत्त हुँदै। कंग्रेस एमालेको समीकरणबाट गठबन्धन सरकार बनेपछि साना दलहरू आतंकित। साना दलहरूको अस्तित्व मेटाउन सक्ने त्रास।
हाम्रा विरुद्धमा अनेकौं किसिमका षड्यन्त्रका ताना बानाहरू बुनिँदैछन् भन्ने कुराहरू पनि सुन्नमा आइरहेछ।
आफ्नो पार्टीभित्र षड्यन्त्र भइरहेको माधव नेपालको गुनासो। निर्मला हत्या प्रकरणको 6 वर्ष पुग्दा पनि अझै हत्यारा पत्ता लाग्न सकेन। सत्ताको दाउपेच बन्यो निर्मला प्रकरण। आफ्नै क्षेत्रका गृहमन्त्री रमेश लेखकबाट पनि परिवारको आशा मरे।
चाह्यो भने पत्ता लगाउन सक्छन् जस्तो लाग्छ। उहाँले वास्ता गरेन भने आफ्नो गरिब पीडितले आफ्नो दुःख आफै भोग्नुपर्छ, जति पीडा हुन्छ।
र नयाँ पुस्तामा जिम्मेवारी हस्तान्तरण गर्ने जिम्मेवारी आएको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। राष्ट्रपतिका उम्मेद्वारहरू आरोप प्रत्यारोपमै। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा सम्पर्क गर्न सक्नुहुनेछ। अहिले बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।